युएस बांग्ला एयरको विमान दुर्घटनाको अनुसन्धान गर्न बनेको आयोगले हिजो घटनास्थलको अवलोकन गरेको छ। दुर्घटनास्थलको अवलोकन गर्न त्रिभुवन विमानस्थल पुगेको आयोगको टोलीले आजबाट अनुसन्धान सुरु हुने जनाएको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको मध्ये सोमबारको दुर्घटना धेरै मानवीय क्षतिको घटना भएकाले प्राविधिक वा मानवीय त्रुटिका सम्बन्धमा अध्ययनको महत्व बढी हुने आयोगका संयोजक यज्ञ गौतमले बताउनुभयो। आयोगले घटनास्थलको अध्ययन र घाइतेहरूसँग पनि बुझ्नेछ। ककपिट भोइस रेकर्डको टेक्निकल अनुसन्धानका लागि विदेश पठाउनु पर्नेछ। यता नागरिक उड्डयन प्राधिकरणले घटनामा उद्धार तत्काल भएको र दुर्घटनाका बारेमा अध्ययन प्रतिवेदनपछि मात्र जानकारी प्राप्त हुने बताएको छ।
इन्फ्रास्ट्रक्चरको कारणले गर्दा दुर्घटना भएको होइन, म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यद्यपि नेपालमा भइरहेको हवाई तपाईँको प्यासेन्जरको वृद्धिसँगै हामीहरूलाई अरू अरू विमानस्थलहरू पनि आवश्यक खाँचो परिसकेको अवस्था छ। हामी अत्यन्त कन्जेसन अवस्थामा चलिरहेको अवस्था छ। सो कारणले गर्दाखेरि हामीहरूले भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दैछौँ। ट्राफिकको चाप हुँदाहुँदै पनि सुरक्षित विमान वायुयानको सुरक्षित अवतरणको लागि हाम्रो आफ्नै प्रोसिजरहरू छन्।
यसैबीच युएस बांग्ला विमान दुर्घटनाबारे जानकारी लिन बंगलादेशका नागरिक उड्डयन तथा पर्यटन मन्त्री एकेएम शाहजहान कमाल सहितको एक उच्चस्तरीय टोली नेपाल आइपुगेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार अवतरणका क्रममा दुर्घटना परेको युएस बांग्ला एयरलाइन्सको जहाजमा दुर्घटना अघि क्याप्टेन र एयर ट्राफिक कन्ट्रोलर बीच भएको संवाद सार्वजनिक भएसँगै यी दुवै बीच प्रभावकारी सञ्चार हुन नसकेको हो कि भन्ने प्रश्न पनि सँगै जन्मिएको छ। सामान्य अवस्थामा पनि सञ्चार प्रभावकारी हुन नसकेमा ठूला ठूला दुर्घटना हुन सक्ने खतरा उड्डयन क्षेत्रमा सदैव रहन्छ।
Bangla Star 211, I say again, do not proceed towards runway 20. Clear to hold at your present position.
Okay, we are making an orbit to the right. Copy. Tower 1211, making a right holding for runway 02.
Okay, that's good, but do not land. Traffic is on short final runway 02.
यो सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर र युएस बांग्ला एयरलाइन्सका क्याप्टेन बीच भएको संवादको अंश हो। दुर्घटना अघि विमानका क्याप्टेन र एयर ट्राफिक कन्ट्रोलर बीच अवतरणका लागि पटक पटक कुराकानी भएको देखिन्छ। संवादका क्रममा कन्ट्रोलरले विमानका क्याप्टेनलाई आफ्नो अवस्था स्पष्ट पार्न भन्छन्। जवाफमा क्याप्टेनले अवस्था ठिक रहेको भन्दै अवतरणका लागि अनुमति माग्छन्। उत्तर र दक्षिण दिशाको साङ्केतिक शब्द 20 वा 02 कुन दिशाबाट आउने भन्ने कन्ट्रोलरको प्रश्नमा क्याप्टेनले उत्तरी दिशाबाट अवतरण गर्न अनुमति मागेपछि एटिसीले अनुमति दिन्छ। जहाज अवतरणमा आउँदै गर्दा ठिक पोजिसनमा रहन एटिसीले निर्देशन दिएसँगै संवाद टुट्छ। त्यस बीचमा विमान दुर्घटनामा परिसक्छ भने एटिसीले फायर फायर भनेको सुनिन्छ। यो संवादले चालक दल आफ्नो विमानको लोकेसन र अवस्थाप्रति अन्यलमा परेको देखिन्छ।
हिजोको त्यो कम्युनिकेसन मैले पनि सुने, त्यसमा पाइलटले कम्युनिकेसन मात्रै होइन कि सिचुएसनल पनि अवेरनेस कमी छ क्या उसलाई, म कहाँ छु भन्ने कुरोमा पनि उसलाई शङ्का छ। त्यही कारण कहिले रनवे 20 भन्छ ऊ, कहिले रनवे 02 भन्छ। अनि उसको कन्भर्सेसन हेर्दाखेरि उसलाई त्यो ठाउँमा ऊ अलिकति कन्फ्युज भए जस्तो छ कि कहाँ हो म, कता जाने हो भन्ने जस्तो उसलाई भए जस्तो छ। त्यसकारण चाहिँ यो कम्युनिकेसन त नर्मल देखेँ मैले, त्यति कम्युनिकेसनमा कुनै ठुलो धेरै टेक्निकल कुरोहरू गरेको छैन।
प्रशिक्षणका क्रममा पाइलट र एटिसीलाई बोलिने शब्द, प्राविधिक पक्ष, भाषा शैली लगायतका विषयमा विस्तृत रूपमा पढाउने गरिन्छ। तैपनि कहिलेकाहीँ फरक सांस्कृतिक र पृष्ठभूमिबाट आउने क्याप्टेन र एटिसी बीच बोलचाल अस्पष्ट हुन सक्छ। तर यस्तो अवस्थामा अस्पष्ट भएका कुरामा दोहोर्याएर संवाद गर्न सकिन्छ।
एक्सिडेन्ट हुने सम्भावना धेरै हुनसक्छ। त्यहाँ संसारको कुना काप्चामा एक्सिडेन्ट भएका, कैयौँ एक्सिडेन्ट भएका कारण यही ल्याङ्ग्वेज प्रब्लम, कन्भर्सेसनमा मिसअन्डरस्ट्यान्डिङ भएर पनि हुने गरेको छन्। एउटा ज्वलन्त उदाहरण दिन्छु तपाईँको, केनेरी आइल्यान्ड भन्ने ठाउँमा दुईवटा ठुलो ठुलो जहाजको कोलिजन भएको थियो, रनवेमा नि, आकाशमा होइन। हेर्नुहोस्, त्यहाँ कन्ट्रोलर र त्यो पाइलटको बिचमा चाहिँ कन्भर्सेसन हुँदाखेरि they were confuse.
सोमबार भएको विमान दुर्घटना अघि एटिसीले विमानलाई अवतरण र दिशाका विषयमा स्पष्ट निर्देशन दिएको भए पनि पाइलट केही अलमलमा परे जस्तो देखिएको त्रिभुवन विमानस्थलले जनाएको छ। दुर्घटना यही नै कारणले भएको हो भन्न नसकिए पनि पाइलट र एटिसी बीचको संवादलाई थप प्रभावकारी बनाउन गम्भीर प्रयास हुन आवश्यक छ।